नमस्कार, मेरो च्यानल युट्युब हेरिराख्नुभएको साथी तथा आफन्त मित्रजनहरूमा म फेरि पनि नमस्कार गर्छु। तपाईहरुले मन पराइदिनु भएको छ, हेरिराख्नु भएको छ भिडियोहरू, खुसी लाग्छ। र मैले चाहिँ कुनै केही कमाउनलाई गर्नु खोजेको र यो युट्युबमा अपलोड गर्नु खोजेको होइन। मेरो सानैदेखिको एउटा होप चाहिँ के थियो भने फोटो खिच्ने होप थियो र त्यतिखेर भिडियो भन्नेहरू थिएन, क्यामेरा थियो, फोटो त्यत्तिकै धेरै कलेक्सन गर्थेँ, एल्बम तयार गर्थेँ। सँगसँगै त्यसको समय सँगसँगै अहिले अब इन्टरनेटको जमाना आएको छ, क्यामेराहरू छ, धेरै कुराहरू अहिले छ। अब हिजोको समय गइसक्यो, त्यो फोटो खिचेर क्यामेरा फोटो तयार गरेर अनि फ्रेममा राख्ने समय गइसक्यो। अब अहिले मोबाइलमा कैद गर्ने, कम्प्युटरमा सेभ गर्ने जमाना आएको छ। तर त्यो फोटो जस्तो अलिकति यो ड्युरेबल छैन, किनकि फोटो त अब जमाना पुर्खो पुर्खोदेखिको सेभ गरेको एल्बममा राखेको चाहिँ रहन्छ, तर यो कम्प्युटरमा राखेको र मोबाइलमा राखेको चाहिँ रहँदैन। मोबाइल बिग्रियो भने, कम्प्युटर बिग्रियो भने हार्ड ड्राइभ क्र्यास हुन्छ, जाँदो रहेछ। र अझै अब यसलाई सदुपयोग कसरी गर्न सकिन्छ भनेर खोजी गर्दा चाहिँ युट्युबमा र गुगलमा हामीले जिमेल बनाएर चाहिँ अपलोड गऱ्यौँ भने, इन्टरनेट मार्फत राख्यौँ भने चाहिँ यो चाहिँ रहन्छ भन्ने उद्देश्यले। हुनु त अब के है, भोलिको दिनमा हामी त रहँदैनौँ, यसको त ग्यारेन्टी छैन। यो सँगसँगै छैन, तर पनि अब एउटा होस् न त, एउटा हेरौँ न त, राखेर ब्याकअप होस् भनेर चाहिँ यो उद्देश्यले चाहिँ मैले पनि भिडियो जति सबै कलेक्सनहरूलाई चाहिँ युट्युबमा राख्ने प्रयास गरेँ। र यो तेस्रो या चौथो भिडियो हुनेछ, हजुरहरूले हेरिराख्नु भएको छ। आउनुहोस् अब मेरो मोबाइलले कैद गरेको त्यो समयको दृश्यहरू र केही फोटोहरू यो भिडियो मार्फत हेरौँ र अन्त्यसम्म साथ दिनुहोला। हस्, सुरु गरौँ। हामी गाईघाटबाट चाहिँ गाडी चेन्ज गरेर लान पुग्यौँ। त्यसपछि लानबाट पनि केही किलोमिटर हिँड्यौँ अनि बोर्डर छेउ पुग्यौँ। त्यहाँ ठाडी सायद केही थियो, मैले बिर्सेँ। हामी टिमहरू मिल्यौँ अनि त्यसपछि एउटा गाडी रिजर्भ गऱ्यौँ। दुई तले गाडी छ, यहाँ सुतेर पनि माथि माथि सुत्ने बेड पनि छ। आधी जति माथि हुनुहुन्छ भने आधी हामी गाडीमा छौँ, रमाइलो गरेछौँ, भजनमा नाचिराखेका छौँ। हाम्रो साथीहरू नाचिराख्नु भएको छ, विद्या आन्टी, दिदी, हाम्रो सुमित्रा दिदी। हामी चाहिँ प्रेम रावलजीको कार्यक्रम लाइभ इभेन्टमा भाग लिनलाई चाहिँ जाँदैछौँ। हामी उदयपुर टिमहरू छौँ, प्राय लगभग 40 जना छौँ है। यस्तो समय कहाँ आउँछ र फेरि फेरि सबै टिम मिलेर, सबै हामी प्रेमीहरू मिलेर गाडीमा चढेर रमाइलो गर्दै 2 दिनको यात्रा थियो हाम्रो, धेरै रमाइलो थियो। जोस, जाँगर, उमङ्ग हामी साथमा लिएर 2 दिनसम्म यात्रा एउटै गाडीमा गऱ्यौँ।
ए ट्रेनमा चढे जस्तो भएको छ, नाचौँ।
यात्रा गर्दै गर्दा बाहिर हामीले हेर्दाखेरि केही पनि दृश्य देखेको थिएन। मौसम त्यस्तो मौसमको कारण चाहिँ होइन, तर त्यहाँ चाहिँ एकदम हुस्सु लागिराख्ने, धुम्म देखिराख्ने, धन्न गाडीले चाहिँ कुदाइराखेको थियो। तर वान वे गाडी होइन, बाटो ठुलो हो, 8 लाइन 12 लाइनको बाटो हो, तर वान वे गाडी जाने, अर्को बाटो गाडी नआउने, त्यही बाटो गाडी नआउने, अर्को बाटोबाट गाडी जाने। गाडी जोस् आफ्नो रफ्तारमा थियो कि ट्रेनमा बसेको हो कि गाडी हल्लिए जस्तो पनि लागेको थिएन। हाम्रो यात्रा लगभग एक दिनको यात्राको बिहानी पख 6 बजे यस्तै रमाइलो गर्दा गर्दै अगाडिको गाडीसँग चाहिँ हाम्रो गाडी चाहिँ ठोक्किन पुग्यो।
र सानो मान्छेहरूलाई चाहिँ त्यति चोटपटक लागेन। गाडी हाम्रो चाहिँ यो शम्भु शोभा लेखेको गाडी चाहिँ होइन, यसमा चाहिँ ठोकियो, पल्लो गाडी हो।
के भएन
अगाडिको चाहिँ कचाककुचुक भयो होइन।
खोइ ड्राइभर देखेन।
मौसम धेरै हुस्सो लागिराखेको थियो।
किन भाग्नु त
त्यहाँ चाहिँ कुनै पनि चेकपोस्टहरू थिएन। त्यहाँको समाजले पनि चेकपोस्ट राख्नु पर्थ्यो होइन। यसरी
नियमअनुसार
हुस्सो लागेको बेलामा चाहिँ अलिकति ड्राइभिङ स्लो गर्न लाउनु पर्थ्यो। अगाडि गाडी हिँड्दैछ भने पनि थाहा नभएको कि हाम्रो लगभग थोरैको डिस्टेन्समा नजिकैकोमा पनि ठोकिएको। अलिकति त्यो पछाडिको गाडी रोकिदिएछ क्या, नरोकेको भए त कहिले पनि दुर्घटना हुँदैन थियो, रोकियो। र पछाडिको गाडी हाम्रो पनि धेरै स्पिड थिएन, कम स्पिड थियो, त्यति ठुलो दुर्घटना हुन सकेन। अगाडिको फेस चाहिँ गाडीको कचाकुचुक भएको छ। पछाडि आउने गाडी फेरि पनि ठोकिन्छ भनेर चाहिँ त्यहाँको समाजले चाहिँ, त्यहाँको सरकारले चाहिँ क्रेन ल्याएर चाहिँ गाडीलाई हटाउने कोसिस पनि चाँडै गरियो। मान्छेको भिडभाड थियो, हामी रोडमा बसेनौँ। हामी सबैजना सकुशल एकदम भगवान्को कृपाले चाहिँ हामी बाँच्यौँ। हामी सबै चोटपटक भन्ने थोर थोरै लाग्यो होला, कसैलाई घाउ भयो, कसैलाई के भयो होला, तर हामी जे होस् उहाँको कृपाले बाँच्यौँ र अहिले हामी गाडीबाट उत्रेका छौँ सबैजना। पछि रमाइलो हुन्छ घर पुगेपछि भिडियो बनाएर हेर्नलाई। आहा, हामी एक्लै एक्लै हेर्ने, गाउँकोलाई नदेखाउने।
मेमोरीको लागि, मेमोरीको लागि यस्तो दिन फेरि फेरि नआओस् भनेर कहिले बिर्सिन्नौँ नि त, हेर्नु।
शान्ति थियो र त शुभ शान्ति भयो त, अशान्ति भएको भए हाम्रो हालत कुन हुन्थ्यो।
आपका फोटो लेंगे मेमोरी के लिए, हम देखेंगे घर से।
मान्छेहरू क्या टक्राइ टुटु जता पायो त्यतै बसेर पोकाएर पत्ती राखेर हात देखेको हामीले।
मोबाइलमा धेरै ब्याट्री पनि थिएन र कम ब्याट्री भएकोले गर्दाखेरि जे जति छ पावर होइन त्यतिकै क्षमता अनुसारको भिडियो तयार गरियो। र आज लगभग 2017 भनेपछि 2020 2 वर्षपछि 2.5 वर्षपछि चाहिँ भिडियो बनाउन प्रयासमा म लागेँ।
आखिरी लाइन है, चाहूंगा कि आप सब हमारे साथ गाएं। लाइन है, कहे कबीर सुनो भाई साधु। आप बोल दीजिए एक बारी,
हजुरहरूले पनि मलाई अहिलेसम्म साथ दिनुभयो, खुसी लागेको छ।
वहां से बोल दीजिए, कहे कबीर सुनो भाई साधु।
यो कार्यक्रम हामीले लाइभ कार्यक्रम हेरिसकेपछि अन्त्यमा हाम्रो टिमहरूले रमाइलो गरेको यो क्षणलाई फेरि कैद गर्ने मौका पाएँ।
एक लाइन मैं गाता हूं, अगली लाइन आप गाना। एक बार सुन लेना, अगर प्यार करते हो तो थोड़ा लाउड गा देना, हाँ, क्योंकि आपके बिना सच में हम कुछ नहीं है।
थोरै पर्सेन्टेज ब्याट्री थियो र यो सँगसँगै कार्यक्रम
Thank you so much, धन्यवाद अपना समय देने के लिए। कहे कबीर सुनो भाई साधो, 1 2 3 गो।
सकिन्छ र मेरो ब्याट्री पनि स्विच अफ हुन्छ।
थोड़ा लाउड और थोड़ा वहां से भी पीछे से। 1 2 3 गो। कहे कबीर सुनो भाई साधो। अब साथ में गाते भाई के साथ। 1 2 3 गो। कहे कबीर सुनो भाई साधो, कहे कबीर सुनो भाई साधो, कहे कबीर सुनो भाई साधो, साहिब तो आपके लिए भी बनती है, अपने लिए ताली बजा दीजिए।
मेरो पालो डान्स। ल उता हेर।
आखिरी में छोटे हमारे बैंड के सबसे छोटे मेंबर वीरेंद्र सोलंकी ड्रम पे, इनके लिए ताली बजा दीजिए।
कबीरदासको भजनमा हामी एकदम रमाइराखेका छौँ हैन। र यो सँगसँगै मेरो ब्याट्रीको पावर पनि कम कम भएकोले गर्दाखेरि यहाँभन्दा धेरै भिडियो खिच्न पाइएन र केही समयमै हामी दिल्लीबाट घर फर्क्यौँ र आजको कार्यक्रम पनि र यो जति पनि रहेको इभेन्टहरू छ यी सकिन्छ र फेरि अर्को भिडियोमा अर्को ठाउँको क्लिपहरू रहेको छ भने हजुरहरूलाई म देखाउने कोसिस गर्नेछु। त्यो दिनजेलको लागि हजुरहरूबाट म बिदा चाहन्छु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है।